नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु। म किरण मरहट्टा। दर्शक महानुभावहरू, राष्ट्रिय जीवनका विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्व र उहाँसँगको अन्तरङ्ग संवाद हाम्रो कार्यक्रमको मूल विषयवस्तु हो। पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई दृष्टि दिने हो भने यस पटकको संविधान सभाको निर्वाचन र यसको सेरोफेरोका दृश्यहरू केही नयाँ नौला, केही फरक र केही उत्साहजनक देखिएका थिए। दर्शकवृन्द, संविधान सभा र समग्र राजनीतिमा एउटा वर्ग, एउटा समुदायको मात्रै प्रतिनिधित्व र संलग्नता रहँदै आएको हाम्रो राजनैतिक संस्कारमा पछिल्ला दिनहरूमा समाजका अन्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्वहरूको आकर्षण र आगमनको क्रम पनि बढ्दो छ। यसै क्रममा झन्डै 30 दशकभन्दा लामो समय नेपालको चलचित्र उद्योग र सिङ्गो रङ्गमञ्चमा एक छत्र राज गर्दै आउनुभएका एकजना व्यक्तित्व भुवन केसी, जसको अगाडि पछाडि कुनै शब्दको विशेषण विश्लेषण जोडिरहनु म जरुरी ठान्दिनँ। उहाँले झन्डै 2 वर्ष अगाडि नेकपा एमालेको राजनीति जोइन गरेपछि र मुख्यतया संविधान सभाको दोस्रो निर्वाचनको सन्दर्भमा उहाँ र एमाले बीचको गतिविधिका कारण चर्चा र विवाद दुवैमा आउनुभयो। दर्शकवृन्द, भुवन केसी जस्तो एउटा छुट्टै पहिचान बनाइएको व्यक्तित्व राजनीतिमा प्रवेश हुनुलाई नेपाली राजनीतिप्रतिको आकर्षण र सुखद संयोग मान्न सकिँदैन। तर राजनीतिक दल, पार्टी र जनताले कस्तो व्यवहारको अपेक्षा गर्दछन् र स्वयं नवप्रवेशी व्यक्तिहरूका लागि त्यो दल कस्तो किसिमले प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ सधैँ महत्त्व र चासोको विषय रहने गर्दछ। आजको कार्यक्रममा हामी पछिल्लो एक साता ज्यादै चर्चाको माझमा रहन सफल हुनुभएका अभिनेता बन्दै नेताको यात्रा गर्दै रहनुभएका भुवन केसीसँग कुरा गर्नेछौँ। भुवनजी, स्वागत छ एबीसी टेलिभिजनमा। Welcome to cross check.
Thank you very much. Thank you.
तपाईँले झन्डै 1.5 साता अगाडि मेरो कार्यक्रम सुरु हुनुभन्दा 1.5 साता अगाडि एउटा पत्रकार सम्मेलन गर्नुभयो, जहाँ ज्यादै अनपेक्षित रूपले तपाईँले पार्टीप्रतिको भक्ति, श्रद्धा र आस्था प्रकट गर्नुभयो। यद्यपि धेरैले अनुमान गरे कि तपाईँ एउटा आक्रोश पोख्नका लागि यो पत्रकार सम्मेलन आयोजना गर्दै हुनुहुन्छ।
हजुर, त्यसमा मैले पत्रकार सम्मेलन गर्नै पर्ने आवश्यकता किन महसुस गरेँ भने
हजुर,
नेकपा एमाले पार्टीले फर्स्ट मलाई यस संविधान सभाको चुनावमा प्रत्यक्षतर्फ चाहिँ नि उठ्नुपर्छ, एउटा कलाकारलाई पनि प्रतिनिधित्व हुनुपर्छ भनेर क्षेत्र नम्बर 1 बाट मलाई टिकट दिएको थियो र त्यसपछि भोलिपल्टै मैले त्यो टिकट फिर्ता गर्नु परेको थियो।
हो, फिर्ता गर्नु पर्यो।
र त्यसमा मलाई चाहने लाखौँ शुभचिन्तक, शुभेच्छुक र मेरो प्रशंसकहरूले चाहिँ नि किन यस्तो भयो, एउटा राष्ट्रको एउटा कलाकारलाई टिकट किन दिइयो र फेरि फिर्ता तुरुन्तै किन लिइयो या लिनु थियो भने फेरि दिइयो नै किन भनेर लाखौँ क्वेसन्सहरू मलाई आउन थाल्यो।
किन दिइयो? अवश्य।
अब मैले भने अब टिकट त अब मैले आफैले दिएर आफैले फिर्ता गरेको होइन, पार्टीले मलाई, किनभने त्यो क्षेत्रबाट भुवन केसीले चुनाव जित्न सक्छ, यस जित्न सक्छ भनेर भन्ने हिसाबले नै चुनाव टिकट दिएको हो र मैले पनि त्यो टिकट चाहिँ नि 100% म क्षेत्र नम्बर 1 बाट चुनाव जित्न सक्छु भन्ने हिसाबले नै मैले त्यसलाई एप्रिसिएट गरेको थिएँ।
काठमाडौँ 1 स्वीकार गर्नु,
र पछि पार्टीमा लागेका हाम्रो धेरै पुराना साथीभाइहरूको जसको 20औँ वर्षको गरेको र त्यो क्षेत्रको जसले टिकट पाउन पर्ने दाबी गर्दै आउनुभएका मित्रहरूले अलिकति विरोध उठेपछि फेरि मैले भने ओके, त्यस्तो छ भने मैले पार्टीमा कुनै विरोध जनाउनको लागि या साथीहरूको मन दुखाउनको लागि होइन, मलाई काठमाडौँ मेरो लागि अरू कुनै उम्मेदवारको लागि किरणजी एउटा क्षेत्र हुन्छ, तर मेरो लागि नेपाल अधिराज्यभरि मेरो क्षेत्र हो।
यस,
जहाँ जुनसुकै क्षेत्रबाट जहाँ एमाले कमजोर छ त्यहाँबाट मलाई त टिकट दिनुहोस्, म प्रत्यक्ष चुनाव दिनुहुन्छ भने म उठ्न तयार छु।
त्यहाँबाट पनि उठ्न तयार छु। तपाईँले त्यस्तो भन्नुभयो कि 240 मध्ये जहाँ कहीँबाट पनि भिड्न तयार छु, तर तपाईँका बारेमा त काठमाडौँ 1 नै तपाईँले रोज्नुभयो, जसको विकल्प तपाईँले पनि दिन नसकेकोले चुनाव लड्न पाउनु भएन।
यस होइन, त्यो सरासर झुट कुरा हो। मैले भन्दैछु, मैले जब नेकपा एमाले प्रवेश गरिसकेपछि पार्टीको जुनसुकै अधिराज्य देशभरि, नेपाल देशभरिकै ठाउँबाट चाहिँ नि टिकट दिँदाखेरि, किनभने मेरो लागि सम्पूर्ण देशवासीहरूले
तपाईँले त्यसरी माग गर्नुभयो पछि जति बेला एकका लागि तपाईँ हुनुभयो।
यस मलाई सुरुमा तपाईँ चुनाव प्रत्यक्षमा लड्नु इन्ट्रेस्टेड हुनुहुन्छ भनेर मलाई प्रस्ताव आएपछि मैले एनिवेयर I'm भनेर भनेको थिएँ। त्यसपछि उहाँहरूले नै त्यो क्षेत्र दिनुभएको थियो। बस त्यसलाई मैले सहज स्वीकार, मैले कुनै त्यहाँबाट उम्मेदवार हुन लागेको मान्छेको नाम बिचमै काट्न लगाएर उहाँको सट्टा म आउनुपर्छ भन्ने मेरो होइन। मेरो मकसद के थियो भनेदेखि जहाँबाट म जुन पार्टीमा लागेको छु त्यो पार्टीको सिट बढी आओस् र एक सिट मेरो कारणले बढोस् भन्ने मेरो चाहना थियो। त्यो फलस्वरूप त्यो हुन सकेन र
हो, तर तपाईँको कारणले एक सिट बढ्छ नै भन्ने ग्यारेन्टी पनि त के थियो र भुवनजी?
ग्यारेन्टी त कुनै पनि चिजको हुँदैन थियो, तर मेरो आत्मविश्वास थियो र मलाई मेरो दर्शकले, मेरो जनताले मैले 30औं वर्षसम्म जुन योगदान मेरो फिल्म इन्डस्ट्रीबाट गरेको योगदानको गरेर कदर गरेर एउटा कलाकारलाई पनि संविधान सभा जस्तो महत्त्वपूर्ण किन उसमा लग्नुपर्छ भनेर दिनुहुन्छ भन्ने मेरो विश्वास थियो।
तपाईँ सम्भवतः एक र अन्तिम मात्र हुनुहुन्थ्यो यदि प्रत्यक्षमा लडेर जित्नुभएको भए नेपालको संविधान सभामा।
हजुर, राइट किरणजी।
कलाकार,
त्यसपछि समानुपातिकमा तपाईँ आउनु सेफ हुन्छ भुवनजी, त्यसो भए ठिकै छ, तपाईँ आउनुहोस्, त्यसमा तपाईँ हामी कलाकार, तपाईँ सेफ ल्यान्डिङ हुनुहुन्छ र कलाकार जस्तो मान्छेलाई एउटा, किनभने म कलाकार यस कारणले मैले त्यो टिकट पाएको पनि म व्यक्ति भुवन केसीले टिकट पाएको म सोच्दिनँ किरणजी। यो सम्पूर्ण कलाकारलाई सम्मान गरेको र त्यो कलाकारहरूको प्रतिनिधित्व,
एउटा सिङ्गो उद्योगकै प्रतिनिधि पात्र तपाईँ बन्नुहुन्थ्यो।
यस प्रतिनिधित्व गर्नलाई मैले
त्यो ठुलो अवसरबाट एमाले वञ्चित रह्यो कि भुवन केसी वञ्चित रह्यो? भुवनजी
100% यो अवसरबाट एउटा नेपाली कलाकारलाई आज फर्स्ट टाइम आज यसमा ल्याउने चुसबाट चाहिँ मेरो पार्टी वञ्चित भएन जस्तो लाग्छ। यसमा चाहिँ नि वञ्चित भयो, यो राम्रो अवसर थियो।
गल्ती गर्यो,
जबकि पार्टीले सबै तमाम 1.5 करोड नेपाली विभिन्न जनजाति सङ्घ संस्थाहरूको विभिन्न ठाउँको समेट्न सक्दाखेरि एउटा कलाकारलाई पनि समेट्दाखेरि सम्पूर्ण कलाकार र कलाकारका फ्यानहरू पनि त्यसमा चाहे
एउटा ठुलो वर्गलाई पार्टीप्रतिको एउटा आस्था जगाउने ठाउँबाट चुक्यो होइन एमाले,
I think so, मलाई त्यस्तो लाग्छ र यस मलाई पनि त्यस्तो लाग्छ र मेरो प्रशंसकहरूले पनि मलाई त्यही भन्नुभएको छ अहिले।
एउटा ठुलो मौका गुमायो, गल्ती गर्यो एमाले।
एक्ज्याक्टली गल्ती होइन कि त्यो एउटा किनभने सबैलाई समेट्न सक्छ है एमाले, एमालेको विशाल छाती छ भन्ने त्यो छाती देखाउन सक्थ्यो सायद जस्तो मलाई लाग्छ। र फलस्वरूप समानुपातिकमा म नपरेपछि धेरै साथीहरूले जिज्ञासा प्रकट गर्दाखेरि मैले कारणवश म प्राविधिक कारणले आउन सकिनँ भनेर उहाँहरूले भनेपछि त्यो कारण खुलाउन परेको कारणले मैले प्रेस विज्ञप्ति जारी गर्नु पऱ्यो। किरणजी,
तपाईँ राजनीतिको अर्को पाटो पनि हुन्छ कि सिधा बाटो मात्रै हुँदैन, बाङ्गो टिङ्गो। एउटा अर्को केही मानिसहरूले के पनि भन्छन् भने काठमाडौँ क्षेत्र नम्बर 1 नै भइसकेपछि त्यहाँ कङ्ग्रेसका ज्यादै बलिया मानिएका प्रकाशमान सिंहसँग तपाईँको प्रतिस्पर्धा हुने भयो, जसका कारणले हारिन्छ कि भन्ने एउटा त्रासका कारणले पनि यो सबै स्क्यान्डल भएको हो कि भुवन केसी सिनेमाको उद्योगमा स्क्यान्डलका लागि ज्यादै दक्ष मानिनुहुन्छ, राजनीतिमा पनि उहाँले यस्तो स्क्यान्डलबाट सेफ ल्यान्डिङ गर्नुभयो हो, यस्तो पनि सुनिन्छ है भुवन।
हजुर किरणजी, प्रकाशमानजी 100% राजनीतिमा मभन्दा धेरै सिनियर मोस्ट नै हुनुहुन्छ। म उहाँलाई एप्रिसिएट गर्छु, उहाँलाई रेस्पेक्ट गर्छु, उहाँको उसलाई सम्मान गर्छु म। तर म के भन्न चाहन्छु भने राजनीति कसैको पेवा त होइन कि अथवा प्रकाशमान सिंहज्यूभन्दा पनि वरिष्ठ, I don't mean to say that कि प्रकाशमान सिंह जस्तै अरू पनि वरिष्ठ नेता, मेरो आदरणीय मैले पनि रेस्पेक्ट गर्ने प्रचण्डजी पनि मैले रेस्पेक्ट गर्ने नेता पर्नुहुन्छ। प्रचण्डजी जस्तो नेता पनि त क्षेत्र नम्बर 10बाट हार्नुभयो। सो चुनाव भनेको एउटै व्यक्तिले सधैँ जित्नुपर्ने अथवा उसको पेवा उसको त्यो क्षेत्र होइन। कोही पनि नयाँ मान्छेले जसले देश र जनताको सेवा गर्छु र एउटा दृष्टिकोण लिएर आएको हुन्छ भनेदेखि त्यो क्षेत्रबाट म जस्तो अरू लाखौँ अरू कलाकार जो अरूले पनि जित्न सक्थे र म जित्न सक्थेँ भन्ने एक नम्बर क्षेत्रबाट म जित्न सक्थेँ भन्ने मलाई विश्वास थियो।
सम्भावित पराजयको त्रासका कारणले भएको होइन
त्यस्तो भएदेखि त म तपाईँलाई भनौँ, मैले पनि आफ्नो क्षेत्र जस्तै प्रकाशमान सिंहजीको जुन आफ्नो क्षेत्रमा योगदान तपाईँको कुरा गर्नुभयो भने सिङ्गो फिल्म इन्डस्ट्रीप्रति मैले 40 वर्ष योगदान गरेको छु, एउटा क्षेत्रमा योगदान गरेको छु। त्यो क्षेत्रको योगदानको मूल्य पनि केही कम थिएन। तुलनात्मक रूपमा तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भनेदेखि
होइन। मैले तपाईँको सिनेमा उद्योगको योगदानलाई नजरअन्दाज गर्न चाहन्न, त्यो एउटा आफ्नो ठाउँमा विशिष्ट योगदान तपाईँले दिनुभएको छ।
हजुर हजुर हजुर,
सम्झनादेखि सुरु गर्नुभयो,
मैले मेरो फर्स्ट एक्चुली जुनी हो, तर सम्झना र कुसुमी रुमाल चाहिँ मेरो बाट म इस्टाब्लिस्ड भएँ किरणजी।
जुन पहिलो रिलिज त्यहाँबाट तपाईँ साथीमा तिम्रोसम्म आइपुग्दा तपाईँले धेरै उतार चढाव भोग्नुभयो।
स्योर स्योर
मलाई याद छ यो 40को दशककै मध्यतिरको एउटा फिल्म हुनुपर्छ कन्यादान, तपाईँको सिनेमा उद्योगमा सम्झिने योग्य फिल्महरूमध्ये एक हो।
हो, एकदम एकदम
तपाईँले त्यति बेला 25 वर्ष अगाडिको मुभी थियो,
रियली। त्यसमा चाहिँ एउटा बाल विवाहमा राम्रो आवाज उठाएर चलचित्रको माध्यम मेसेज, यस
यस का विरुद्ध तपाईँले आवाज उठाउनुभयो। विधवा विवाहका लागि तपाईँले एउटा भूमिका निर्वाह गर्नुभयो।
हजुर,
त्यति बेलाको नेपाली समाज र संस्कृतिमा त्यो एउटा ठुलो क्रान्ति थियो, सिनेमामै सही।
एकदम एकदम
तर भुवनजी, आज मलाई खुला रूपले एउटा के प्रश्न राख्न दिनुहोस् भने, तपाईँ 25 वर्ष अगाडि नै त्यस्तो एउटा क्रान्तिकारी सिनेमामा अभिनय गरेको व्यक्ति, त्यसपछिका दिनहरूमा र अघिका कैयौँ दिनहरूमा पनि तपाईँ निरन्तर नारीप्रतिको तपाईँको आसक्ति र त्यससँग जोडिएका तपाईँको चरित्रगत व्यवहारका कारणले आलोचनामा आइरहनु भयो। यो रिल र रियलमा किन यत्रो कन्ट्रास्ट भन्नु त? हुन त एउटै मुभीका आधारमा मैले यति भन्नु नहोला।
डेफिनेटली। यसमा पनि म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हाम्रो समाजमा खालि नेगेटिभ चिजहरूलाई बढी पोइन्ट आउट गरिने हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ भन्नेहरू पनि हुन्छन्।
यस,
अर्को तपाईँको जसरी एउटा डक्टरको नर्ससँग एउटा आत्मीयता र नजिकको सम्बन्ध हुन्छ, एउटा क्याप्टनको एयरहोस्टेससँग सँगै काम गर्ने आत्मीय सम्बन्ध हुन्छ भने एउटा नायक, त्यति मेरो जिन्दगीको कालखण्डमा म जब नायक थिएँ र अहिले म नयाँ अहिले पनि छु, भनेदेखि त्यति बेलाको उसमा जब म नायिकाहरूको उसमा मेरो त्यो that is my, त्यो मेरो प्रोफेसन हो।
आज पनि हुनुहुन्छ तपाईँ, आज पनि नायकै हो,
त्यो मेरो प्रोफेसनले गर्दाखेरि मैले सम्पूर्ण नायिकाहरू मेरो काममा लेडिज जेन्ट्स अझ ग्ल्यामर फिल्ड भएको कारणले गर्दाखेरि यसलाई कोही मान्छेहरूले कस्तो हुन्छ भने, कोही मान्छेहरूको कसैको दृष्टिकोण के हुन्छ भनेदेखि राम्रो चिजलाई भन्दा नराम्रो चिजलाई कसरी पोइन्ट आउट गरौँ र उसको चरित्रलाई हाइलाइट गरौँ भन्ने इन्टेन्सनले गरिएका चिज हुन्।
हाइलाइट गर्नु
यसमा कुनै सत्यताहरू यस्तो नराम्रो, मेरो तपाईँले सोध्नुहोस्, मेरो बच्चेमा कुनै पनि नराम्रो स्क्यान्डल अथवा भुवन केसीले कुनै नारीप्रति अपमान गर्यो, अपमान शब्द बोल्यो या अभद्र व्यवहार गर्यो त मैले कुनै पत्र पत्रिकामा सुन्नु भएको छैन। त्यो त मेरो व्यक्तिगत, मलाई व्यक्तिगत ईर्ष्या गर्नेहरूले जेलस गरेर स्क्यान्डल मचाएका चिज हुन्। तर सार्वजनिक रूपमा एज अ कलाकार र सबैले मलाई धेरै माया र स्नेह गर्नुहुन्छ।
हो। तर निजी जीवन चाहिँ यो मामिलामा ज्यादै उतार चढावपूर्ण होइन तपाईँ?
अब डेफिनेटली निजी जीवनमा त किरणजी, मान्छेको हरेक मान्छेको एउटा पर्सनल निजी जीवन हुन्छ, जुन म कलाकार भए तापनि हरेकको निजी जीवनमा कोही पनि मान्छे सर्वगुण सम्पन्न या 32 लक्षणले युक्त हुँदैनन्। त्यसमा चाहिँ कुनै निजी जीवनलाई, किनभने म घरमा के खान्छु, घरमा कस्तो घरमा बस्छु अथवा भनौँ मतलब स्रष्टाहरू, ठुल्ठुला स्रष्टाहरू, म मात्रै होइन संसारभरिका ठुल्ठुला स्रष्टाहरू, फर इक्जाम्पल म तपाईँलाई इक्जाम्पल दिउँ, माइकल ज्याक्सन जो इन्टरनेसनल हिरो चाहिँ हुनुहुन्थ्यो आर्टिस्ट, उहाँको बारेमा अथवा उहाँले राष्ट्रलाई के दिनुभयो, that is more important.
कोसँग हिँड्छु म्युजिकमा? यस, तर अब मैले खालि
तर म्याराडोना, फुटबल प्लेयर म्याराडोनाले आफ्नो राष्ट्रको लागि कतिवटा गोल गर्नुभयो, that is more important. तर म्याराडोनाले जिन्दगीमा के खानुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ, that is not important जस्तो मलाई लाग्छ किरणजी।
हो, तर भुवनजी तपाईँ राजनीतिमा प्रवेश गरिसकेको व्यक्ति, राजनीतिमा पनि संविधान लेख्नका लागि त्यो ठाउँमा जान म योग्य छु भनेर तपाईँले पनि ठानेको र तपाईँको पार्टीले पनि ठानेको एक हदमा, यद्यपि प्राविधिक कारणवश तपाईँ पुग्न सक्नु भएन त्यो हलमा।
हजुर हजुर,
त्यस्तो व्यक्तिले एउटा तपाईँको सार्वजनिक जीवन र निजी जीवन बिचको एउटा पुल त पर्खाल त केही निर्माण त गर्नुपर्छ होला नि।
डेफिनेटली त्यो मैले गरेको छु। मलाई कहीँ पनि लाग्दैन कि मैले कहीँ कतै आजसम्मको उसमा कुनै गलत कामहरू गरेको छु। मैले कुनै संविधान लेखनमा, जुन संविधान सभामा भवनमा बस्नुको लागि कस्ता कस्ता भ्रष्टाचारीहरू, कस्ता कस्ता मर्डरहरू स्थान पाइरहेको छन् भनेदेखि म त देशको लागि निरन्तर सेवा गरिराखेको मान्छे, जहाँ म जाँदाखेरि संविधान सभामा मलाई जहाँसम्म लाग्छ त्यहाँ मलाई लाखौँ मेरो दर्शकहरूले ठिक मान्छेलाई लिएर आएछ भन्ने नै महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
यस,
यस्तो नराम्रो चिज मैले देशको लागि, जनताको लागि नराम्रो के गरेको छु, बस राम्रै गरेँ जस्तो मलाई लाग्छ।
अवश्य।
किनभने
केही एमाले भित्रकै महिलाहरूले तपाईँलाई संविधान सभा सदस्य नबनाइयोस् भनेर लबिङ गरेका खबरहरू प्राप्त भए, यसमा तपाईँको के टिप्पणी छ भुवनजी?
हुनसक्छ, मलाई त थाहा छैन, तर हुन सक्ला। किनभनेदेखि मेरो बारेमा जो I don't know, मैले मेरो कानमा पर्नु आएको छैन, तर यदि त्यो सत्य हुन पनि सक्छ।
सार्वजनिक भएकै कुराहरू हुन् नि त।
त्यो सत्य किन हुन सक्छ भनेदेखि म त्यो ठाउँमा गएँ भने उहाँहरूको सिट सुरक्षित हुन सक्दैन थियो होला। त्यस कारणले त्यो कुरा मेरा बारेमा नराम्रा चर्चाहरू गरे भनेदेखि सायद त्यो ठाउँमा उहाँहरू पुग्नको लागि केही व्यक्तिहरूले त्यो आवाज उठाए होलान्, तर सम्पूर्ण एमालेका कार्यकर्ता र सम्पूर्ण एमाले पार्टीले भुवन केसीलाई 90%ले एप्रिसिएट र उहाँ आउनुपर्छ भन्नुभएको थियो भने मेरो कारणले जसको सिट सुरक्षित हुँदैन थियो उसले अफकोर्स विरोध गर्नुभयो होला।
तपाईँलाई विशेष गरी पूर्व प्रधानमन्त्री माधव नेपालले ज्यादै रुचाउनु भएको र उहाँकै कारणले यो अहिलेसम्म सम्भव भएको, तर सभासदै बनाउने मामिलामा उहाँले बाँकी साथीहरूको विरोधलाई अथवा अस्वीकारलाई फेस गर्न सक्नु भएन, जसले गर्दा तपाईँ पर्नु भएन भन्ने पनि टिप्पणी छ।
मलाई लाग्दैन
शीर्ष नेताहरूमा सबैसँग तपाईँको राम्रो सम्बन्ध किन भएन?
कि म माधव नेपालको मात्रै म मान्छे हुँ।
एकपटक तपाईँले अभिव्यक्ति पनि दिनुभएको थियो, मेरो सबभन्दा मनपर्ने नेता माधव नेपाल भनेर।
नो, हेर्नुहोस्, म नेकपा एमालेमा म गएको कारण, सबभन्दा पहिला म नेकपा एमाले प्रवेश गरेको कारण म नेकपा एमालेका केही विचार र सिद्धान्तहरू मलाई एप्रिसिएट, मलाई चित्त बुझेर र स्वर्गीय आदरणीय नेता मनमोहन अधिकारीसँग मेरो त्यति बेला भेट हुँदाखेरि उहाँसँग प्रभावित भएर र मदन भण्डारीजीका कुराहरूले म प्रभावित भएर म गएको हुँ।
मलाई लाग्छ यो 2 वर्ष अगाडिको
र बाँकी मेरो आदरणीय नेताहरू माधव नेपाल भन्नुहोस्, केपीजी भन्नुहोस्, झलनाथजी भन्नुहोस् अथवा वामदेवजी भन्नुहोस्, ईश्वरजी भन्नुहोस्, म सबै शीर्ष नेताको चुनावी प्रचार प्रसारमा गएर सबैलाई मैले भोट माग्न हिँडेँ र not only चुनाव उहाँहरूको मात्रै, अरू पनि कैयौँ नेताहरू जो उम्मेदवार हुनुहुन्थ्यो, मैले भ्याएसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुनावी क्षेत्रमा यति मैले आफ्नो तर्फबाट मैले गरेँ कि जुन गोली बम र बारुदको पनि मतलब नगरिकन मेरो पार्टी र मेरो नेताहरूलाई जिताउनको लागि म लागि परेँ।
हिँड्नुभयो।
त्यसको लागि म त चाहन्छु, म त मेरो कुनै सबै मेरो नेताहरू मेरो प्रिय हो। यो मलाई कसैले मलाई त यसको होस्,
पर्सनल एट्याचमेन्ट चाहिँ बढी उहाँसँग हो।
नो, सबैसँग मेरो उति नै बराबर छ। I respect everybody र मेरो एट्याचमेन्ट सबैसँग बराबर छ।
तपाईँले निष्कर्षमा सभासदमा किन परिन भन्ने ठान्नुभयो, एकछिन भनिदिनुहोस् त दर्शकलाई प्रष्ट रूपमा।
अब मलाई जहाँ त्यही क्वेसन्स चाहिँ मैले पनि गरेको थिएँ। मैले त मेरो तर्फबाट सभासद बन्नु भनेको तपाईँको आजको दिनमा नेताहरूलाई जुन प्रकारले जनताले तिरस्कार गरिराख्नु भएको छ, कुनै असाध्यै माया स्नेह र सम्मानीय सोच्नु भएको छैन र त्यस्तो ठाउँमा म तिरस्कार र बदनाम नै बढी भएको, थोरै मात्रामा राम्रा भए पनि धेरै बदनाम भएको ठाउँमा म जान रुचाएर त्यो पोस्टमा या कुनै मन्त्री लेभलमा या संविधान सभाको चेयरमा बस्नुलाई या संविधान सभा भवन बाहिर बदम खानुलाई म डेफिनेटली गएको होइन र भत्ता पाउला भनेर गएको होइन,
भत्ताको महत्त्व तपाईँलाई नहोला, तपाईँ त्यस्तो व्यक्ति होइन जसलाई भत्ता चाहिन्छ बाँच्नका लागि
तर मैले चाहिँ नि डेफिनेटली एउटा क्षेत्रको, किनभने यो अहिलेको चुनाव भनेको कुनै संसदीय चुनाव होइन, यो देशको मूल कानुन लेख्ने चुनावमा कला क्षेत्रबाट पनि सम्बोधित मान्छे सम्बोधन गर्न सक्छ।
होइन
उसको कुरा कलाकार भनेपछि सिनेमाको मात्रै कलाकार होइन किरणजी, देशभरि एउटा बच्चा बच्चा स्कुलमा पनि कलाकारहरू जन्मिएका छन्। उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि अथवा तपाईँको not only कलाकार, सङ्गीतकार, गीतकार, साहित्यकार, कविवर, धेरै स्रष्टाहरू यो फिल्डमा हुनुहुन्छ। उहाँहरूको आवाज कहिले पनि सुनिँदैन। जहिले पनि जुनसुकै पार्टीका नेताहरूले पनि कलाकार राष्ट्रका गहना हुन्,
भन्नुहुन्छ, तर व्यवहारमा कहिले कार्यान्वयन हुँदैन त्यो।
व्यवहारमा कार्यान्वयन हुँदैन। त्यस कारणले साँच्चीकै कलाकार गहना हुन् अथवा साँच्चीकै कलाकारको पनि राष्ट्रप्रति एउटा दायित्व छ र कलाकारले कलाकारिता र मनोरञ्जन मात्रै दिँदैनन्, कलाकारले चाहेको खण्डमा अन्तर्राष्ट्रिय जगतमा नेपाल के हो, नेपालको संस्कृति के हो, नेपालको भाषा के हो, नेपालको टुरिज्म के हो, त्यो देखाउन सक्छ। त्यो चिज एउटा भिजन एउटा लिएर त्यसको सम्बोधन पछि आउने नेपाली कलाकारहरूको पिँढीलाई उस गर्नको लागि त्यो संविधान सभामा म जानु अथवा म जस्ता अरू कलाकार कुनै पनि फिल्डबाट जानु जरुरी छ भनेर मात्रै म त्यो जान कोसिस गरेको हुँ।
अवश्य अवश्य। मैले जान्न चाहेको चाहिँ तपाईँ किन पर्नु भएन होला, तपाईँको ठम्याइ निष्कर्ष के हो? केही त तपाईँले सोच्नुभयो।
द्याट त्यो चाहिँ मलाई पनि थाहा छैन। त्यो म तपाईँहरूसँग र तपाईँसँग र मलाई पनि जस्तो समानुपातिकको उस जसको म उम्मेदवार थिएँ, त्यस कारणले म भोट माग्ने क्रममा पार्टीको भोटको सँगसँगै म पनि समानुपातिकको उम्मेदवार हुँ, मलाई पनि भोट दिनुहोस् भनेर भोट माग्दाखेरि त्यो अभियानमा चाहिँ नि लाखौँ प्रशंसकहरूले दाइ भुवन दाइ, हामी एमाले पार्टीसँग आबद्ध नभए पनि तपाईँ हाम्रो प्यारो कलाकार हो, हाम्रो एक भोट तपाईँलाई जरुर दिन्छौँ र तपाईँ संविधान सभामा जानुहोस्, त्यहाँ आफ्नो विषयमा कमसेकम राष्ट्र र देशको लागि साथसाथै नेपाली कलाकारिताको लागि तपाईँ जानुहोस् भनेर भोट दिएका त्यो दर्शकहरूलाई र म त्यहाँ गएर कलाकारको प्रतिनिधित्व हुन्छ भनेर सोचेका सम्पूर्ण कलाकारहरूलाई आघात पर्नको गएर तपाईँको प्रश्नको जवाब मलाई किन दिएन भने तपाईँहरूले दिने कुरा हो।
निराश निराश। तपाईँको नेताहरूले त भन्नुभयो होला नि तपाईँलाई, भुवनजी कि यो कारणले हामीले तपाईँलाई लान सकेनौँ भनेर पक्कै भन्नुभयो होला।
मैले सोध्नु गइनँ, उहाँहरूले भन्नुभयो प्राविधिक कारण भन्नुभयो। त्यो प्राविधिक कारण के हो that I don't know still now.
प्राविधिक कारण भनियो।
यस,
सायद तपाईँ ठुलो चन्दादाताको सूचीमा पर्नु भएन,
सायद अब हेर्नुहोस्, मैले अहिले सुन्न
या संविधान सभामा बनाइएको नियमअनुसार अरू कोटा पुर्याउनु पर्ने सूचीमा पनि तपाईँ पर्नु भएन।
अब हेर्नुहोस् न, मैले त्यही भने मलाई त्यही के लाग्छ भनेदेखि कोटाको सूची जस्तो मैले भनेको अब डेफिनेटली कोटाको सूचीमा पनि तपाईँको कला जस्तो
कला क्षेत्र भनेर कोटा छुट्याइएन त्यति बेला।
यस, किनभनेदेखि त्यति बेला पार्टीमा धेरै वर्षदेखि आबद्ध हुनुभएको, पार्टीमा रगत बगाउनु भएको, पार्टीको लागि जीवन अर्पण गर्नुभएको साथीभाइहरू 100% त्यहाँ फर्स्ट प्रायोरिटीमा आउनु नै पर्छ। उहाँहरूको योगदान पार्टीमा मेरोभन्दा डेफिनेटली बढी नै छ, त्यसको म कदर गर्छु, उहाँहरू आउनै पर्छ। तर मैले एउटा कुरा सँगसँगै यो पनि सोध्न चाहन्छु, मलाई पार्टीले पनि र म आफै पनि मलाई पार्टीमा योगदान धेरै वर्षदेखि गरिराखेको राजनीतिज्ञ भनेर त लगेको होइन र टिकट दिएको पनि होइन। एउटा किनभने पार्टीलाई महत्त्व, पार्टीलाई धेरै योगदान दिएको मान्छे भन्दा पनि राष्ट्रलाई धेरै योगदान दिएको मान्छेलाई ल्याउनु पनि त जरुरी छ नि।
एउटा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको व्यक्ति भनेर
मैले त राष्ट्रलाई योगदान दिइरहेको छु नि भने।
सायद तपाईँलाई त्यस कारणले लगियो, यो पार्टीले एउटा संविधान सभाको सदस्य बनाउनेसम्म सोच्यो।
हजुर
पछि के भयो, तर तपाईँले भन्नुभयो कि फेरि संविधान सभाको सूची बुझाइसकेपछि समानुपातिकको एमाले भित्रकै पनि कयौँ युवा नेताहरूको असन्तुष्टिहरू सुनियो।
हजुर,
रामकुमारी झाँक्रीजीले अहिले तपाईँ बस्नुभएकै स्टुडियोमा आएर भन्नुभयो कि मेरो रगत बागमा विष्णुमतीको पानी सरह भयो, होइन?
राइट, डेफिनेटली भएको कुरा हो यो। हजुर,
उहाँहरू पनि पर्नुभयो,
एकदम पर्नु पर्थ्यो। म पनि भन्छु उहाँ जस्तो मान्छे पर्नु पर्थ्यो। त्यस कारणले पार्टीले खालि आफ्नो मान्छे होइन कि राम्रो मान्छे, जो लायकको मान्छे र संविधान जस्तो बनाउने जस्तो चिजमा पार्टीकै मान्छे मात्रै, आफ्नो मान्छे मात्रै होइन र पार्टीलाई त्याग गरेका मान्छे मात्रै होइन, देशभरिका विभिन्न स्रष्टाहरू, किनभने यो संसदीय चुनाव त थिएन, देशभरिका हरेक क्षेत्रको कोही साहित्यकार, कोही कवि, कोही पत्रकार, किनभने सबैजनाको भिजन संविधानमा जानु र कोही कलाकार जानु जरुरी थियो। र त्यस्तो मान्छेहरूलाई संविधान सभामा ल्याएको भए पार्टीको कुनै पनि पार्टीको, नेकपा एमालेको मात्रै होइन, कुनै पनि पार्टीको आज यो हालत र क्रिटिसाइज उहाँहरूले सुन्नु पर्दैन थियो।
हुने थिएन। एमाले राम्रो भन्दा पनि हाम्रो खोजेर पठाएछ, होइन?
Not only UML, सबै पार्टीलाई भन्दैछु मैले, एमाले अफकोर्स एमाले पनि त्यसमा अछुत हुन सक्दैन।
सबै पार्टीले राम्रो होइन, हाम्रो खोजेर पठायो।
यस, तर सबै होइन।
अब तपाईँ के
यसले यो मानेमा यो पनि म फेरि भन्नु चाहन्न कि तपाईँ हेर्नुहोस्, प्रत्यक्षमा पनि कति चाहिँ नेताहरू चुनाव जितेर आउनु भएको छ होइन। अब जसले जितेर आउनु भएको छ, सच्चा भोटले जितेर आउनु भएको छ, उहाँहरूलाई पनि त्यो सिटमा बस्दाखेरि कता कताबाट एउटा अनकम्फर्टेबल के भइरहेको छ भनेदेखि त त्यो चुनावै धाँधली भइरहेको थियो अथवा यो भएछ भने दुई यस्तो प्रतिक्रियाले साँच्चीकै भोट ल्याएर जित्नेलाई पनि दिल खुसी र एउटा प्रेस्टिज महसुस गर्न पाउनु भएको छ भने समानुपातिकमा पनि साँच्चीकै पर्नुपर्ने व्यक्तिहरू पनि त्यहाँ पर्नु भएको छ। फेरि जसले गर्व गर्न सकोस् कि म पर्नु लायकको मान्छे छु र दुई चारजना नपर्नुपर्ने मान्छेलाई ल्याएको कारणले त्यो गरिमामय पदमा साँच्चीकै आसीन भएर हुन लायकको व्यक्तिलाई पनि त्यहाँ पुग्दाखेरि उनीहरूलाई पनि ग्लानी बोध र त्यो चेयरमा म बसौँ कि नबसौँ होइन, त्यसको त्यो म लायक हुँ कि नहुँ भन्ने एउटा फिल।
कता कता ग्लानी बोध हुनुभयो, गरिमामय महसुस भएन।
यस you know.
भुवनजी, अब टिकटकै सन्दर्भमा तपाईँको नाम राप्रपा नेपालसँग पनि एकपटक जोडियो, त्यो प्रकरण पनि एउटा प्रकरण बन्यो राजनीतिमा।
हजुर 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 हजुर।
तपाईँ प्रवेश गर्न लाग्नु भएको थियो, टिकटका आकाङ्क्षी हुनुहुन्थ्यो तपाईँ राप्रपा
हेर्नुहोस्, म तपाईँलाई भन्छु, म कलाकार भएको कारणले जब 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 म आजभन्दा 10 वर्ष अगाडि नै पनि मलाई पार्टीहरूले टिकट अफर गरेको थियो, तर त्यति बेला मैले के भनेको थिएँ भने I am not interested in राजनीति, मलाई आफ्नो क्षेत्रमा धेरै गर्नु छ भनेको थिएँ होइन।
56 सालमा।
तर आज मैले के बुझेँ त भनेदेखि मेरो क्षेत्रलाई अगाडि बढाउनलाई पनि देश र जनताको त छँदैछ, यहाँ सबै क्षेत्रलाई कोही पनि अगाडि छैन, तिनीहरूलाई सबैलाई अगाडि बढाउनुको साथसाथै मेरो क्षेत्रलाई अगाडि बढाउनको लागि पनि राजनीतिक पृष्ठभूमि र पावर र पोस्ट चाहिने रहेछ।
भिजन जुन छ नेपाली कला क्षेत्रलाई म संसारभरि फैलाउने मेरो जुन भिजन छ त्यो भिजन मेरोमा मात्र सीमित भएर त भएन, त्यसको लागि मैले कुनै सम्बन्धित ठाउँमा पुग्न पर्ने रहेछ। सम्बन्धित निकायलाई मैले धेरैचोटि भने, तर उनीहरूको त्यो क्षेत्रमा या दूरदर्शिता छैन या उनीहरूले कला क्षेत्रलाई अवहेलना गरे, ए यस्तो पनि क्षेत्र हो। सो त्यसको लागि त किनभने आफै नलागिकन आफै नमरी स्वर्ग देखिँदैन भन्ने उखान गर्नुहुन्थ्यो बुढाबुढीहरूले।
धुलो रहेछ।
आफै नलागिकन त्यो यस कारणले म राजनीतिमा प्रवेश गरेको हुँ, ताकि कुनै मन्त्री या सांसद बन्नलाई होइन। किरणजी, म यो फेरि तपाईँलाई घरिघरि भनिरहेको छु।
ठिक छ, यो तपाईँले एउटा ज्यादै विचारपूर्ण दर्शनपूर्ण जवाब दिनुभयो, तर साथसाथै अर्को पाटो पनि होला कि तपाईँ
र राष्ट्रिय र अघि तपाईँले सोध्नु भएको मैले क्वेसन एउटा मिस गरेँ, राप्रपाले अफर गरेको थियो मलाई।
यस यस
हेर्नुहोस्, कुनै पनि क्षेत्रमा योगदान पुर्याएका वरिष्ठ जसले जो मान्छे चाहिँ कुनै पनि पार्टीमा आउँदाखेरि पार्टीलाई प्लस हुन्छ भनेदेखि जुनसुकै पार्टीले पनि मलाई बोलाउँछ नि, त्यो चाहिँ नि होइन।
तपाईँ पनि जान खोज्नु भएको थियो?
उहाँहरूले मलाई सायद म गएको भए राप्रपा मात्रै होइन, मलाई जब म नेकपा एमाले नै जोइन गरेको थिएँ, गएको थिएँ, मेरो आफ्नो मनले विचार गरेर नेकपा एमाले गएको भोलिपल्टै मलाई कङ्ग्रेसका केही नेताहरूले पनि, किनभने म एज ए कलाकार मेरो पार्टीको नेताहरूसँग मात्रै होइन, मेरो सबै पार्टीको शीर्ष नेताहरूसँग त्यतिकै राम्रो सम्बन्ध छ।
अवश्य अवश्य।
त्यसले गर्दाखेरि तपाईँ भुवनजी हाम्रो पार्टीमा किन आउनु भनेर, तपाईँ हाम्रो पार्टीमा आउनुहोस् भनेर कङ्ग्रेसको नेताहरूले पनि भन्नुभएको थियो। तर मैले हजुर मेरो माओवादीमा पनि मेरो प्रचण्डजी बाबुरामजीसँग पनि मेरो राम्रो मेरो चिना परिचय थियो।
माओवादीले भनेको भन्यो नि तपाईँ।
तर म किन भनेदेखि सबै पार्टीलाई र सबै पार्टीको कार्यकर्ता नेतालाई I respect everybody, किनभने मेरै पार्टी एमाले मात्र देश बनाउनु पर्छ भन्ने छैन। यदि अरू कुनै पार्टीले पनि देश बनाउँछ भनेदेखि म उहाँलाई सेल्युट गर्छु, तर देश र जनता बन्नु पर्यो भन्ने मेरो मान्यता हो।
हो, तपाईँले आफू नगइकन आफू नमरी स्वर्ग देखिनु भन्ने एउटा नेपाली उखानको सापटी लिएर जे बोल्नुभयो नि, किन राजनीतिमा भन्ने प्रश्नको जवाफ भयो।
हजुर,
एउटा अर्को पाटो पनि थियो होला कि अब बिस्तारै उमेर ढल्किँदै गयो, क्रेज घट्दै गयो, सिनेमा उद्योगमा मात्रै रहेर भएन भनेर एउटा तपाईँले अर्को उत्तम विकल्प पनि खोज्दै जानुभयो।
no, that is also absolutely wrong Kiran. म के भन्न चाहन्छु भने क्रेज भनेको आर्टिस्टको क्रेज भनेको कहिले पनि घट्दैन। आर्टिस्ट डे बाई डे झन्झन झन्झन उसको कलाकारको क्रिएसन त एभ्री डे बढ्दै जान्छ।
क्रेज ओके, बजार माग भन्ने कुरा हुँदैन, त्यो हुँदैन त्यो।
एज घट्छ, एज घट्छ, सुन्दा एज, हजुर एज घट्छ होइन, नो एब्सोल्युटली रङ हुँदैन। जस्तो अब
तपाईँ 50को दशकको भुवन केसी र आज एउटै हुनुहुन्छ, तपाईँ क्लेम गर्न सक्नुहुन्छ?
नो डेफिनेटली त्यति बेला मैले रोमान्टिक हिरो थिएँ, त्यति बेला म हिरोइनसँग नाच्दै गाउँथेँ, पर्दाको पछाडि एक्सन गर्थेँ होला भनेदेखि अहिले मैले देशलाई दिन सक्ने भिजन किसिमको डिफ्रेन्ट किसिमको भूमिकाहरू म गर्छु।
यस,
किनभने तपाईँ हेर्नुहोस् न, तपाईँ हलिउडमा त बलिउडमा हेर्नुहोस्, डस्टिन हफम्यानहरू, चार्ल्स ब्रन्सनहरू, तपाईँ they are more than 75-80 years. Mister बच्चनलाई तपाईँ हेर्नुहोस्, you know एजले उहाँको कलाकार, तर डेफिनेटली एज फ्याक्टरले हामी कलाकारलाई के गर्छ भने एउटा मोड यो जस्तो भूमिकामा चाहिँ नि हाम्रो सर्टेन रोमान्टिक भूमिकाबाट परिवर्तन गरेर, तर as a film making, as a सन्देश, त्यो त झन् हामी परिपक्व हुँदै जान्छौँ। सो that त्यसबाट म रिटायर्ड भएर यो फिल्ड मैले रोजेको होइन, यो फिल्डमा छ नै के र, राजनीतिक फिल्डमा छ नै के र मैले पाउनुपर्ने चिज। जसले राजनीतिक फिल्डमा आएर म झन्डा हाल्छु अथवा म चाहिँ नि झुटको खेती, झुट बोल्छु, झुटो आश्वासन फ्याल्छु अथवा चाहिँ नि मलाई चाहिँ नि ए भनेर आउने पनि धेरै छन्, तर थोरै होला राष्ट्र बनाउँछु भनेर भन्नेहरू त्यो झुटको खेती गर्नु त म आएको होइन नि। मेरो आफ्नै फिल्डमा म खुसी छु। तर के त भनेदेखि साँच्चीकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेताले मात्रै होइन, त्योभन्दा 4 गुणा बढी मैले सुटिङको क्रममा गली गली, गाउँ गाउँ, बस्ती बस्ती, मेचीदेखि महाकाली, मनाङदेखि उसा मौसममा हिउँको उसमा मैले सुटिङ गर्ने क्रममा जनताको मैले नाडी छामेको छु। उहाँहरूले के चाहनुहुन्छ त्यो चिज, उहाँहरूको दुःख बुझेको छु। मकै भटमास गुन्द्रुक भटमास खाएको छु, त्यो बुझेर मैले त्यो चिज जनताको दुःख मैले पर्दामा उतार्ने कोसिस गरेको छु र गभर्मेन्टलाई म्यासेज दिने कोसिस गरेको छु किरणजी। तर गभर्मेन्टले कहिले त्यो आँखा खुलेन र कान पनि खुलेन।
अब तपाईँ राजनीतिमा पनि फेरि निर्णायक ठाउँमा रहनुहुने भएन, अब के हुन्छ भन्नुहोस्, तपाईँ के गर्नुहुन्छ?
अब त्यही हो, निर्णायक ठाउँमा जानु पाएको भए सायद मेरा सपना र मेरो कलाकारहरूको सपना म त्यहाँ सम्बोधन गर्थेँ र कति कुरा मैले नजानेका कुराहरू पनि म अरू कलाकर्मी साथीहरूसँग सल्लाह गरेर म त्यहाँ सम्बोधन गर्थेँ भनेदेखि अब त्यो सपना चाहिँ मेरो होइन, सम्पूर्ण कलाकारको टुक्रिएको छ। यसैबाट पनि के हुन्छ भनेदेखि कला क्षेत्र भनेको चाहिँ तपाईँको इन्टरटेनमेन्ट क्षेत्र हुँदा साथसाथै तपाईँले यसलाई कला क्षेत्रलाई विस्तृत गरेर हामीले इन्टरनेसनल मार्केटमा लग्न सकेको भए बलिउडबाट मात्रै तपाईँ हेर्नुहोस्, गभर्मेन्टलाई फिल्म इन्डस्ट्रीले ट्याक्स कति बुझाउँछ त्यो क्षेत्र। यदि हाम्रो क्षेत्र विकास उद्योगको रूपमा ल्याएर त्यसको लागि संविधानमा चाहिँ त्यसको एउटा कानुन बनेको भएदेखि, कानुन बनेको भएदेखि हामी त्यो इन्डस्ट्रीलाई देशलाई सिनाउने र देशलाई थेग्न सक्ने ट्याक्स पनि बुझाउन सक्थ्यौँ।
हाइएस्ट पेयरमा पर्छ।
तर त्यो कुरा नबुझेको कारणले हामीलाई त्यहाँ ल्याउनु या अपेक्षित नै गरेर कुनै पनि फिल्डलाई कलाकारलाई नबुझेर नआओस् नै कला क्षेत्रलाई सम्मानित नगरौँ, कला क्षेत्र भनेको नाच्ने गाउने मात्रै हो भन्ने बुझेकाहरूले कला क्षेत्रलाई उपेक्षित नै गरेको जस्तो चाहिँ सम्पूर्ण कलाकार साथीहरूले महसुस गर्नुभएको छ।
यो राजनीति चाहिँ तपाईँको पार्ट टाइम बिजनेस बन्थ्यो कि अब फुल टाइम हुन्थ्यो?
हेर्नुहोस्, मैले भने नि,
तपाईँ मूल रूपमा त कलाकारै हो, आज सबै मानिसले तपाईँलाई चिन्नु,
मैले भने हेर्नुहोस्, जिन्दगीमा मैले धेरै राजनीति गर्नुलाई भाषणमा आएर फिल्डमा आएर नेतै बन्नुपर्छ भन्ने छैन कि राजनीति भनेको भाषण दिन जान्ने र जेल नेल भोगेको र खालि धेरै गरेको ले मात्र
दुई चारवटा वादको कुरा गरेर मात्रै भएन।
राजनीति गर्ने होइन कि राजनीति सच्चा राजनीतिज्ञ भनेको चाहिँ नि तपाईँ त्यो फिल्डबाट आएर कसरी राजनीति, तपाईँ दुई दिनमा राजनीति गर्नुहुन्छ होइन कि सच राजनीति मैले बुझेको राजनीति चाहिँ किरणजी साँच्चीकै ज्यान दिएर तन मनले देश र राष्ट्रको सेवा गर्नु चाहिँ राजनीति हो। त्यो त मैले गर्न सक्छु। अरू एकदमै मिठा मिठा शब्दजालका भाषणहरू सायद मलाई गर्न आउँदैन होला।
तपाईँ देशका कुना काप्चा घुमे भन्नुभयो, नेपाली जनजीवनलाई नजिकबाट निहारे भन्नुभयो, बुझ्नु भएको छ तपाईँले जनताको पीडा, गरिबीले आहत पारेका बेरोजगार युवाहरूको पीडा?
हजुर, 100% बुझेको छु। हेर्नुहोस्,
कि एउटा तपाईँको कोही डाइरेक्टर या फिल्म लेखकले लेखिदियो एउटा पीडा गरिबको, त्यसमा अभिनय गरेकै आधारमा म विज्ञ भएँ भनी ठान्नुहुन्छ?
नो नेभर। म एउटा यस्तो कलाकार हो किरणजी, म मात्रै होइन अरू पनि हुनुहुन्छ होला, तर म त्यसमध्येमा पर्दिनँ। म धेरै सिनेमा खेल्न चाहने र पैसा बटुल्ने खालको कलाकारमा म पर्दिनँ। म थोरै सिनेमा खेल्ने तर म्यासेज ओरिएन्टेड सिनेमा, र त्यो चिजमा जब म यदि मैले चाहिँ नेपाली बाबुमा यदि म टेम्पो ड्राइभरको भूमिका गरिरहेको छु भने मैले टेम्पो चलाउन सिकेँ, टेम्पो ड्राइभरसँग मैले उठबस गरेँ, उसको कुराहरू बुझेँ, उसको ल्याङ्ग्वेज बुझेँ र उसको त्यहाँ प्रस्तुति गरेँ। म तिमी बिना मरिहाल्छुमा एउटा देशको रक्षक आर्मी जसले विदेशमा गएर आफ्नो शानको लागि लड्छ र उसले ज्यानको बाजी लगाउँछ भनेदेखि त्यो सैनिकको लागि मैले हेर्नुहोस् पुरा सर्ट कपाल काटेर 4-5 दिन 6 दिनसम्म मैले नगरकोट ब्यारेकमा ट्रेनिङ लिएर गन कसरी छ, किनभने त्यति बेला म फिल्मको हिरो हुँदाखेरि म यस्तै गन चलाइदिन्छु, यसरी कहिले पनि गन चलाइँदैन।
आर्मीले चलाउँदैन यसो।
आर्मीले पुरा ट्रेनिङ लिएर त्यसको ट्रेनिङ गरेर मैले गरेँ। त्यसको लागि म कस्तो भने जुन म चाहिँ गरिबको पात्रको भूमिकामा छु त्यसको म अध्ययन गरेर त्यो ठाउँमा गएर त्यो बस्तीमा गएर गुन्द्रुक भटमास खाएर अनि त्यसको पात्रको म गर्छु।
तर तपाईँको वर्गीय धरातल त धेरै फरक हो नि, हेर्नु हुन्छ,
वर्गीय धरातल भन्दाखेरि हेर्नुहोस्, मलाई एकजना नेताले भन्नुभएको थियो एउटा पार्टीमा, यस्तो हेर्दाखेरि मलाई कुनै पनि एङ्गलबाट एमाले लाग्दैन भन्नुहुन्थ्यो।
पारिवारिक धरातल।
हाम्रो
कम्युनिस्ट लाग्दैन भन्नुभयो होला अझ।
कङ्ग्रेसको नेताले भन्नुभएको थियो मलाई। मैले उहाँलाई के जवाब दिएको थिएँ भनेदेखि गेटअपले तपाईँ म डेफिनेटली म कम्युनिस्ट लाग्दिनँ, तपाईँ मेरो गेटअपमा नजानुहोस्, मेरो विचारमा जानुहोस्, विचारले म कम्युनिस्ट लाग्छु भनेको थिएँ। सो म मजदुर हो, फिल्ममा हेर्दाखेरि म हिरो हो, लाइभिस घरमा बस्छु, गाडी चढ्छु र यो त यो कम्युनिस्ट विचारको होइन होला भन्ठान्नुहुन्छ, तर म के सोच्छु, म एकदमै मजदुर हो, म मजदुर।
तपाईँको रियल लाइफ पनि त त्यस्तै हो नि, तपाईँको रियल लाइफ पनि ज्यादै एउटा सम्पन्न परिवारमा हुर्केको व्यक्ति हो तपाईँ, सुविधा सम्पन्न बाल्यकाल आजसम्म पनि बितिरहेको छ।
यस डेफिनेटली डेफिनेटली परिवार मेरो एकदमै राम्रो राम्रो परिवारमा हुर्केँ, तर मैले सङ्घर्षका दिनमा, मेरो स्ट्रगलको दिनमा आज पनि तर मेरो दिल, मेरो मन र मस्तिष्क त्यो गरिब दाजुभाइ दिदीबहिनी मजदुरहरूको उसमा छ। मेरो काम पनि मजदुर, सुटिङ भनेको कुनै सिनेमामा पर्दामा हेर्दा रमाइलो लाग्छ एकदम चकी चक, तर दिनरात घाम पानी भोक प्यास नभनिकन मजदुरले गर्ने लेबर काम हामीले गर्छौँ, because we are मजदुर।
ओके, अब राजनीतिमै एकछिन कुरा गरौँ है।
हजुर
नेकपा एमालेमा तपाईँलाई समानुपातिकमा नपारिएपछि यसको आलोचना पनि केही हदमा भयो एमालेको, र कतिपयले अब फेरि प्राविधिक कारण भएर नेताहरूले दिने गरेको जस्तो जवाफ विश्लेषकहरूले पनि दिने गरे।
हजुर
समग्रमा अब यो एमालेबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू जति हुनुहुन्छ नि संविधान सभामा, उहाँहरूले कस्तो पर्फर्म गर्न सक्नुहोला त्यहाँ?
हजुर हजुर
तपाईँले अपेक्षा गरे अनुसारको अथवा तपाईँ म भएको भए यस्तो गर्थेँ भन्ने किसिमको त्यो तपाईँको भावनाको त्यहाँ प्रतिनिधित्व होला त एमालेको?
होइन, हेर्नुहोस्, एमालेमा धेरै दिग्गज दूरदर्शी नेताहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भनेदेखि डेफिनेटली हाम्रो पार्टीले
हो, दूरदर्शी त केलाई भन्नु भुवनजी, उहाँहरू दारी जुवाको रेखी नबस्दैदेखि राजनीतिमा हुनुहुन्थ्यो, आज कपाल फुल्दा पनि त्यहीँ हुनुहुन्छ, मुलुक त्यहीँ छ जहाँ उहाँहरूले सुरु गर्नुभएको थियो। दूरदर्शी त के मान्नुहुन्छ तपाईँ?
त्यो होइन, डेफिनेटली त्यो सोच राख्दाखेरि आजको डेफिनेटली हो।
कहाँ मुलुकलाई उहाँहरूले कहाँ पुर्याउनु भएको छ, कहाँ निकास दिनुभएको छ भुवनजी?
त्यसले गर्दाखेरि म के चाहन्छु, मैले पनि के भने भनेदेखि हरेक पार्टीमा अब युवाहरू पनि आउनु जरुरी छ, जसको नयाँ विचारको युवाहरू आउनुपर्छ। युवा जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा पनि, जस्तो मैले भन्नुहोस्, मेरो छोरा नै अब हिरो भइसक्यो।
यस,
सधैँ म फिल्ममा हिरो हुने होइन, मेरो विचार मेरो छोराको पावरलाई मिक्स।
तपाईँको छोराको केसमा त लक्की हुनुभयो उहाँ कि तपाईँ जस्तो बाउ हुनुभयो जसले हिरो बनाउनका लागि तपाईँले मार्गदर्शन गर्नुभयो।
मैले एउटा इक्जाम्पल
तर नेपाली राजनीतिमा कोही त्यस्तो अग्रज रहेनन् जसले नयाँ पुस्ताहरूलाई प्रमोट गरेर आफ्नो ठाउँमा लैजाओस्।
डेफिनेटली हो, नयाँ पुस्ताहरू हो। राजनीतिमा एउटा के छ भनेदेखि नेताको छोरा नेता हुनै पर्ने, नेताको छोरी पनि हुनुपर्ने, नेताको श्रीमती पनि हुनुपर्ने भन्ने जरुरी छैन।
यस,
If they are talented उहाँहरू हुँदा हुन्छ फेरि।
तर बाटो खाली गरिदिने संस्कार छैन नि हामी कहाँ त।
यस, तर नयाँ पुस्तालाई अगाडि ल्याउनु पर्छ। नयाँ पुस्ता आयो भने हाम्रो बाटो छेक्छन् कि हामी ओझेलमा पर्छौँ कि भन्ने सोच कुनै पनि पार्टीले राख्यो भनेदेखि त्यसको धेरै दिन फ्युचर हुँदैन जस्तो मलाई लाग्छ। तर डेफिनेटली दूरदर्शी पुराना नेताहरूको सोच विचार लिएर युवाहरू अगाडि बढ्यो भने अनिले देशले जनताले राहत पाउँछन् जस्तो मलाई लाग्छ।
नेकपा एमाले यत्रो सिट कसरी ल्यायो होला? भोट त गजब ल्यायो यसपटकको चुनावमा,
हेर्नुहोस्, डेफिनेटली त्यो त पार्टीको सिद्धान्त, पार्टीको घोषणापत्र, पार्टीको सङ्गठन, अनेक धेरै प्रश्नहरू छन्। त्यसले पनि हुन्छ र आफैले पार्टीले पुराना गरेका गल्तीलाई पनि मनन गरेर राम्रा कुराहरू गर्नेलाई पनि, किनभने गल्तीमा गल्ती हुन्छ मान्छेबाट, पार्टीबाट पनि केही भयो होला र त्यो चिज पनि हुनसक्छ। र थोरै मात्रामा भयो भने पनि म चर्चित कलाकार पनि म त्यहाँ उपस्थित हुनाले केही थोरै मात्रामा पनि प्रत्यक्ष र तपाईँको समानुपातिकमा भोट पनि त्यसले पनि काउन्ट गरेको छ जस्तो मलाई लाग्छ।
केही अंश बढ्नुभयो। तपाईँले अघि अमिताभ बच्चनको कुरा गर्दै गर्दा भारतमा पनि धेरै त्यस्ता उदाहरण छन् जहाँ सिनियर कलाकारहरू राजनीतिमा आउनुहुन्छ। अमिताभ बच्चन, जयप्रदा, होइन, धेरै नाम लिन सक्छौँ नि हामी, कदापि राजनीति गरेका मानिसहरू होइनन्।
डेफिनेटली उनीहरू कुनै बिसौँ वर्षदेखि राजनीति होइन किरण,
गोविन्दाको नाम लिउँ, होइन, शत्रुघ्न सिन्हा या धर्मेन्द्र जस्ताहरू।
राइट?
तपाईँलाई त्यसको केही इन्सपिरेसन पर्यो राजनीतिमा आउनु?
नो, जस्तो भनौँ न तपाईँलाई किरणजी, मैले भन्नु नि अमिताभ बच्चन, शत्रुघ्न सिन्हा अथवा कोही पनि इन्डियन स्टारहरूले उहाँहरूको पनि राजनीतिक पृष्ठभूमि बच्चैदेखि राजनीति गरेर आउनु भएको त होइन नि त।
नो,
उहाँहरूको पनि त्यो फिल्मको, उहाँहरूले फिल्मको थ्रु राष्ट्रको सेवा गर्नुभएको हो नि, पार्टीको मात्रै होइन। हामीले त राष्ट्रको सेवा गरेको हो।
अवश्य
त राष्ट्रिय व्यक्तित्व भएको हुनाले सबले माया गर्ने मान्छे हुनाले उनीहरूको केही भिजन भएको हुनाले पार्टीमा गएको हो। उनीहरूले त्यो आधारमा पार्टीले ल्याएको हो र त्यो आधारमा उहाँहरू आउनु भएको हो।
अवश्य,
र उहाँहरूले डेफिनेटली एउटा केही भिजन त राजनीतिमा छोड्नु भएको छ नि। They have got some knowledge. So Nepali कलाकारहरूको पनि त नलेजै नभएको त होइन नि, कलाकारको पनि नलेज छ नि। We are also educated. So त्यो चिज चाहिँ नि सबै पार्टीले, मेरो मात्रै पार्टी होइन, सबै पार्टीले कलाकारलाई पनि अन्डरस्टिमेट गर्नु हुँदैन। कलाकारले पनि देश हाँक्न सक्छन्। अमेरिकामा पनि कलाकारले देश हाँकेको इक्जाम्पल छ।
ठिक छ। तर अब तपाईँले 2 वर्षकै राजनीति जीवनमा सभासदै बन्न पाइनँ भनेर गुनासो पनि त गरिहाल्नु ठिक भएन।
मैले कहाँ गुनासो गरेको छु?
तपाईँले भन्नुभयो यस यस हो, तपाईँले
नो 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 किरणजी, म त ह्याप्पी छु। म त भर्खर राजनीति सिक्दैछु, नेकपा एमालेमा गएर धेरै राजनीति सिक्दैछु। तर राजनीति भनेको म किन सिक्ने भने पनि राजनीतिमा के सिक्ने? राजनीतिमा भाषण सिक्ने
धेरै सुनियो त्यो पनि, अब भाषण पनि नगरौँ।
अथवा यति यति बुँदा, यो बुँदामा यतिवटा बुँदा सिक्ने राजनीति?
संविधान सभामा छिर्नु भयो भए तपाईँले के गर्नुहुन्थ्यो होला? 1 2 3 गरेर भन्नुहोस् त, तपाईँको एजेन्डा के थियो?
संविधान सभामा गएको भएदेखि त सबभन्दा पहिला त संविधान लेखनको कार्यमा म मेरो पार्टीलाई जोड दिन्थेँ। र एक वर्षभित्रमा हाम्रो यो एक वर्षभित्रमा जुन संविधान भन्ने देशले निकास पाइरहेको छैन, जनताले यति दुःख सहिराख्नु परेको छ, त्यसलाई त फर्स्ट प्रायोरिटीमा राखेर एक वर्षभन्दा भित्रै दिनुपर्छ। र त्यो यदि यो पनि अहिले पनि एक वर्षभित्रमा हाम्रो पार्टीले दिन सक्यो भनेदेखि मेरो राजनीतिक प्रवेशले केही सार्थकता पायो भन्ने मैले फिल गर्नेछु। र त्यहाँ म गएको भए पनि मैले पनि यही चिजहरू सबभन्दा प्रश्न देशको तपाईँको आर्थिक विकास सबभन्दा पहिला त पैसा नै गरिब छ भनेदेखि त अरू के को विकास हुन्छ र? तपाईँको पेटमा भात छैन भनेदेखि के को नि विकास हुँदैन। सबभन्दा पहिला जनताको आर्थिक विकास, त्यसपछि शान्ति सुरक्षा, त्यसपछि रोजगारी, यो तमाम विषयलाई पनि हामीले सबैले हामी त्यो विषयमा पनि हामी राख्थ्यौँ। र त्यसपछि मेरो प्रायोरिटी भनेको फिल्म इन्डस्ट्री भनेको इन्टरटेनमेन्ट होइन, फिल्म इन्डस्ट्रीलाई संसारभरि फैलाउनको लागि भिजन छ। यदि हाम्रो जसरी अहिले हामी प्रत्येक नेपालीले हिन्दी बोल्छौँ, हामीले कुनै स्कुल कलेजमा पढाए होइन नि, त्यो फिल्मको प्रभाव हो। हाम्रो फिल्मको प्रभाव हामीले इन्टरनेसनल मार्केटमा छोड्न सक्यौँ भनेदेखि हाम्रो भाषा अरूले बुझ्थे, हाम्रो संस्कृति अरूले बुझ्थे, हाम्रो टुरिज्म भित्रिन्थ्यो, लाखौँ पर्यटक भित्रिन्थे, त्यसै आर्जन हुन्थ्यो। त्यो विषयमा भिजन थियो मसँग र म साथीहरूसँग सल्लाह लिन्थेँ।
तर त्यो विषयमा म संविधान सभामा कलाकारहरूको भविष्यको लागि लेखनमा पुरा पुर पुरा पुर जोड दिन्थेँ।
अब तपाईँको व्यक्तित्व अभिनेताबाट नेतामा सिफ्ट हुँदै गऱ्यो होइन?
व्यक्तित्व होइन, म कहिले पनि म आफूलाई नेतै बनाउन खोजेकै होइन। मेरो भिजन, मेरो किनभने कुनै पनि मान्छे हेर्नुहोस्, त्यो डक्टर होस्, इन्जिनियर होस् या कुनै पनि मान्छे होस् या कोही साइन्टिस्ट हो या कोही साहित्यकार होस्, उसले स्वेच्छाले आफूले जानेको कुरा देशको हितको लागि र जनताको हितको लागि दिन्छ भने त्यो चाहिँ नेता हो। खालि गफै गफ दिन्छ र जनतालाई भुल्याउँछ र भाषण दिन्छ भनेदेखि I don't think is real नेता।
सिनेमा उद्योगमा अब कम सक्रिय हुनुहुन्छ तपाईँ?
नो, तुरुन्तै म रिसेन्टली गर्छु। मेरो मकसद र मेरो ब्याकग्राउन्ड नै सिनेमाले मलाई पहिचान दिएको, सिनेमाले मलाई मलाई 3 करोड बनाएको भनेदेखि त्यसलाई म कहिले पनि बिर्सिन सक्दिनँ।
भुवन केसी बनायो, कतिवटा मुभी भएछ भुवनजी तपाईँ?
म यो झन्डै झन्डै लगभग 100वटा जति मुभी मैले गरेँ र सिनेमा यात्रामा 30 वर्ष भएर कलाकार त म रेडियो नेपालमा गाना गाएदेखि कलाकारी क्षेत्रमा समर्पित 40 वर्ष भयो।
35 वर्ष भयो हो। तपाईँको त्यो एउटा गायकीको अर्को पाटो, छुट्टै पाटो थियो जसलाई तपाईँले छोडिदिनु भयो, दुःख लाग्दैन कहिले?
हजुर हजुर, छोडिदिएँ। होइन, त्यो चाहिँ मेरो
सायद मलाई लाग्छ तपाईँसँगै सुरु गर्नुभएको उदित नारायण आज दक्षिण एसियाकै महान गायकमध्ये एक हुनुहुन्छ।
एकदम डेफिनेटली हो।
कहिलेकाहीँ ईर्ष्या लाग्दैन तपाईँलाई यो कुरा?
लाग्दैन, किनभनेदेखि मान्छेको कुनै कुनै चिज के हुन्छ भने कुनै कुनै मान्छेभित्र एउटा मात्रै होइन, कहिले धेरै बहुप्रतिभा पनि कहिले क्या हुनसक्छ। एउटा गायन पनि मलाई मेरो एउटा प्रतिभा थियो, तर त्यो मेरो प्रोफेसन र हबी अथवा त्यसलाई म जिन्दगीभर अँगाल्छु, त्यसलाई म आफ्नो प्रोफेसन बनाउँछु भनेर चाहिँ मैले सोचिनँ। एज ए हबी अहिले पनि कहिलेकाहीँ गाउँछु, but I know I can sing, but I am not a good singer. I know that.
good Singer, तपाईँ राम्रो एक्टर नै हो सिङ्गरभन्दा पनि।
मलाई मेरो दर्शकहरूले त एज अ सिङ्गर भन्दा एज एन एक्टरै त राम्रो होस् भनेर मलाई भन्नुहुन्छ र त्यसमै
उदित नारायणसँगको तपाईँको घनिष्ठता धेरै हामीले पढेका थियौँ जति बेला म बच्चै थिएँ फिल्म म्यागजिनहरूले, तर सँगै खेल्नुभयो
हजुर हजुर डेफिनेटली उदित नारायणजी र म त कुसुमी रुमालमा सँगै हामी काम गऱ्यौँ, तर Udit Narayanji as a hero, as an artist establish हुन सक्नु भएन।
हुन सक्नु भएन।
उहाँकोमा गायनप्रति बढी प्रतिभा बढी थियो।
तपाईँको पछि सम्बन्ध बिग्रियो हो वास्तवमा?
नो, अहिले पनि एकदमै राम्रो छ। जहिले पनि मैले अहिलेको बनाएको लास्ट चलचित्रसम्म पनि मेरो फर्स्ट चलचित्र जुनीदेखि लिएर अहिले लास्ट चलचित्र साथी म तिम्रोसम्म पनि उदितजीले सधैँ मेरो लागि गीत गाइराख्नु भएको छ। I really he is my darling friend.
अब राजनीतिमा तपाईँ कसरी सक्रियता जनाउनुहुन्छ? खालि एउटा सदस्यता लियो बस हो कि तपाईँको राजनीतिक भूमिका के देख्न पाइन्छ आगामी दिनमा? भन्नुहोस् त, मसँग कम समय छ।
होइन, त्यो त हेर्नुहोस्, अब मैले मेरो तर्फबाट म कुनै पदमा पुगौँ, हजुर,
तपाईँले प्रतिबद्धता त व्यक्त गरिसक्नुभयो, पार्टीप्रतिको एउटा आस्था इमान्दारिता पनि तपाईँले व्यक्त गर्नुभयो हो।
म पदमा पुगौँ या नपुगौँ, त्यो नपुग्दाखेरि
तर खालि अब राजनीति भनेको एउटा पार्टीको टिकट लिएर अनि खालि एउटा सङ्गठनमा मात्रै रहने कुरा भएन।
होइन होइन,
जनता कहाँ तपाईँले कसरी जानुहुन्छ, एउटा दर्शन र विचार लिएर उनीहरूको सेवा कसरी गर्नुहुन्छ भन्ने कुरा पनि आजको राजनीतिको अपेक्षा हो।
राइट राइट। अब मैले किनभनेदेखि मेरो
तपाईँबाट के आशा गर्ने? एमाले होइन, सिङ्गो जनताले के आशा गर्ने?
म राजनीतिक फिल्डबाट पार्टीको भित्रबाट मैले गर्न नसके तापनि बाहिरबाट, मनबाट, मेरो कर्मबाट, मेरो वचनबाट, मेरो आत्माबाट नै देश र जनताको लागि म लागि नै परिराखिन्छु। लागि नै परि त्यसमा मलाई कुनै पोस्ट या कुनै पद या कुनै ठाउँ संस्था नपुग्दाखेरि म अझ मलाई सजिलो हुन्थ्यो, तर नपुग्दा पनि मैले आफ्नो क्षेत्रबाट म लागि नै रहनेछु।
सन्तुष्टि कता बढी मिल्दो रहेछ?
हेर्नुहोस्, सन्तुष्टि भनेको मान्छेले आफूले राम्रो काम गरे भने सिनेमाबाट गरेको पनि सन्तुष्टि मिल्छ, राजनीतिबाट पनि मिल्छ। केही पनि गरेन र पद ओगटेर बस्यो भने न सिनेमाबाट पनि सन्तुष्टि हुँदैन। एक दिनमा एउटा फिल्ममा हिरो बनिन्छ, त्यसपछि दर्शकले पनि मन पराउँदैन, दो दिन कि चाँदनी फेरि अन्धेरी रात हुन्छ।
तपाईँ आफ्नो लाइफ सेटिस्फाई हुनुहुन्छ? गुनासो गर्ने कुनै क्षणहरू रह्यो होला नि जीवनको?
सेटिस्फाई त जिन्दगीमा मान्छे कोही पनि आफ्नो लाइफसँग कोही पनि सेटिस्फाई म छु जस्तो लाग्दैन। निरन्तर मान्छेले केही राम्रो चिजहरू गर्न खोज्छ र मैले पनि कला क्षेत्रमा बाट
बितेको कर्मबाट मैले जान्न चाहेको, 30 वर्ष तपाईँ सिनेमा उद्योगमा रहनुभयो,
अझ मैले अझ पनि यो मेरो क्षेत्र सिनेमालाई नै
आज सिनेमा उद्योग धेरै तल गई रसातल उन्मुख छ।
हो,
तपाईँलाई लाग्दैन कि केही दायित्व तपाईँहरूको बढेको छ यो समयमा यसलाई माथि उठाउनु?
त्यही त मैले भन्दैछु नि, हो हाम्रो सिनेमा क्षेत्रको हाम्रो कलाकारहरू असाध्यै ट्यालेन्टेड हुनुहुन्छ। तपाईँ कुनै पनि बलिउडको स्टार या हलिउडको स्टारसँग हाम्रो कलाकारलाई कम्पेरिजन गर्न सक्नुहुन्छ। तपाईँको performance wise they are equally good, तर हाम्रो टेक्निकल र हाम्रो उसको कारणले गर्दाखेरि यही राजनीतिक संविधानमा यो कुराहरू नलेखिएर कलाकार र कलाकारिता र यी स्रष्टाहरूको, कविवरहरूको र चाहिँ साहित्यकारहरूको स्रष्टाहरूको विषयमा यो संविधान कानुन नबनेको कारणले हामी तल छौँ र यही कानुन बनोस् र हाम्रो फिल्ड अगाडि जाओस् भन्ने मेरो भावना थियो।
हस्, यहाँलाई शुभकामना छ, यहाँको आगामी दिन सफलपूर्ण रहोस्। भुवनजी, तपाईँसँग कुरा गर्दा वास्तवमै रमाइलो भयो, धेरै Anand दर्शक महानुभावहरू, नेपाली सिनेमा उद्योगका एक मुख्य पात्र भुवन केसी, जो पछिल्लो समय राजनीतिमा प्रवेशका कारणले चर्चामा हुनुहुन्छ।
Thank you Kiran, thank you very much.
नेकपा एमालेमा प्रवेश पश्चात उहाँको संविधान सभासम्मको यात्राको सन्दर्भमा अहिले पूर्ण विराम लागे तापनि राजनीतिमा निरन्तर प्रतिबद्ध रहने उहाँका भनाइले पक्कै पनि नेपाली राजनीतिमा नयाँ र प्रतिभाशाली व्यक्तित्वहरूको आगमनलाई एउटा ऊर्जा दिनेछ भन्ने हामीले विश्वास लियौँ। आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।